जेनजी आन्दोलनले गुमनाम रहेका शीर्ष राजनैतिक दलहरू फेरि सलबलाउन थालेका छन्। एक महिना अघि गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले ल्याएको उथल पुथलले ज्यान नै जोखिममा परेपछि गुमनाम बनेका सबै दलका नेतृत्वकर्ता तथा शीर्ष नेताहरू बिस्तारै सलबलाउन थालेका हुन्। मुलुकमा व्याप्त भ्रष्टाचार र कुशासन विरुद्ध जेनजीले थालेको आन्दोलनमा सरकारी दमन भएपछि भड्किएको आन्दोलनले मुलुकका दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले सहित 7 दल सम्मिलित केपी ओली नेतृत्वको सरकार नै बहिर्गमनमा परेपछि सबै शीर्ष दलका नेतृत्वकर्ताहरूलाई नेपाली सेनाले सुरक्षा दिएर राखेको थियो। त्यसपछि उत्पन्न विषम परिस्थितिको सामना गर्न राष्ट्रपति रामचन्द्र पौडेलले फागुन 21 गते निर्वाचन गर्ने गरी पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा अन्तरिम सरकार गठन गरेसँगै स्थिति सामान्य बन्दै गएपछि बिस्तारै पालै पालो सार्वजनिक हुन थालेका शीर्ष दलका नेताहरू अहिले यही सरकार र जेनजी आन्दोलन विरुद्ध नै सलबलाउन थालेका हुन्। खास गरी तत्कालीन समयमा सरकारको प्रधानमन्त्री रहेर पनि मुलुकले ठूलो धनजनको क्षति भोग्दै वर्तमान परिस्थिति आउने अवस्थाको सिर्जना हुँदा पनि उचित व्यवस्थापन र भूमिका निर्वाह गर्न चुकेको असक्षम सरकारको नेतृत्वकर्ता ओली अहिले वर्तमान सरकार र आन्दोलन विरुद्ध तथा सरकारले गर्न लागेको निर्वाचन विरुद्ध आक्रोश पोख्दै आएका छन्। आन्दोलनमा सरकारी दमन र घुसपैठ भएपछि ठूलो संख्यामा मानवीय क्षतिसँगै सुरु भएको आगजनी, तोडफोड, लुटपाट र विध्वंसपछि अन्तिम अवस्थामा प्रधानमन्त्री पदबाट राजीनामा दिएर सेनाको शरणमा पुगेका ओली अहिले वर्तमान अन्तरिम सरकार विरुद्ध आगो ओकल्दै निर्वाचन नै गर्न नदिने रणनीतिमा हिँडेका छन्। आन्दोलनमा आफ्नो निवास जलेर खरानी भएपछि अहिले भक्तपुरको गुन्डु स्थित भाडाको घरमा बस्दै आएका ओलीले त्यहीँबाट अहिलेको परिस्थिति आउनुमा अहिलेकै सरकार र अन्य केही व्यक्तिहरूको मिलेमतो रहेको आरोप लगाउँदै अहिले पनि आफूहरूलाई विभिन्न आरोपमा पक्राउ गरेर जेलमा हाल्ने तयारी सरकारले गरेको भन्दै त्यो प्रयास सफल हुन नदिने चेतावनी दिएका छन्। आफू प्रधानमन्त्री रहेका बेला मुलुकले ठूलो धनजनको क्षति भोग्दा पनि त्यसको जवाफदेही बन्नुपर्ने ठाउँमा उल्टै ओलीले विभिन्न बहानाबाजी र आरोप प्रत्यारोप गर्दै सरकार विरुद्ध आक्रोश पोखेका छन्। जसकारण पछिल्लो समय ओलीलाई र तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतलाई पक्राउ गरी अनुसन्धानको दायरामा ल्याउन सरकारमाथि दबाव पनि बढ्दै गएको देखेपछि आफूहरूलाई पक्राउ गर्ने दुस्साहस गरे टाउकोमा चिसो पानी खनाउने चेतावनी दिँदै उनले फागुनमा निर्वाचन पनि हुन नदिने चेतावनी दिएका छन्।
संविधान सम्मतै छैन यो सरकार। दोस्रो कुरो, यसको क्रियाकलाप लोकतान्त्रिक छैन, संविधान सम्मत छैन, कानुनी राजतर्फ छैन, राज्य आतंक सिर्जना गर्न खोजेको छ र चुनावको एउटा नाटक मञ्चन गरेर नेताहरूलाई जेल हालेर मुद्दा लगाएर अपमान गरेर बुथ कब्जा गरेर कसैलाई चुनाव लड्न नदिएर आफू मात्रै चुनाव लडेर दिग्विजय घोषणा गर्ने सपना देखिरहेको होला। त्यो सपनाका टाउकामा नेकपा एमाले त्यस्ता खालका सपनाहरू दिवा सपना हुन् जसको टाउकोमा चिसो पानी खन्याउँछ। त्यो सपना साकार हुन्छ भन्ने नठाने हुन्छ।
केपी ओलीको यस्तो भड्काउपूर्ण अभिव्यक्ति देखिए पनि अन्य दलहरू भने आन्दोलन र सरकारप्रति भने लचक देखिएका छन्। त्यतिबेला ओली सरकारको मुख्य सत्ता घटक रहेको नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले देश विषम परिस्थितिमा रहेकाले निर्वाचनबाट मात्रै मुलुकलाई संवैधानिक बाटोमा फर्काउन सकिने आज मात्रै बताएका छन्। आन्दोलनका क्रममा 24 भदौमा आन्दोलनकारीको आक्रमणमा परी गम्भीर घाइते भएका देउवा आज 34 दिनपछि बल्ल पार्टी केन्द्रीय कमिटिको बैठक मार्फत पहिलोपटक सार्वजनिक भएका देउवाले आन्दोलनकारी समूह जेनजीको माग जायज रहेकाले सम्बोधन हुने गरी स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचनको ग्यारेन्टी गर्न सरकार समक्ष पनि आग्रह गरेका छन्। देउवाले लोकतान्त्रिक व्यवस्थामा आस्था राख्ने सबै दलसँग संवाद र सहकार्य गर्दै संकटको निकास खोज्नुपर्नेमा पनि जोड दिएका थिए।
सरकारले फागुन 21 गते प्रतिसभाको निर्वाचन गर्ने मिति तोकेको छ। तथापि स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचनको वातावरण बन्न सकेको छैन। निर्वाचनको पूर्व शर्तमा रहेको शान्ति सुरक्षाको ग्यारेन्टी छैन। सुरक्षा निकाय मनोबल गिरेर निरीह बनेका छन्। तसर्थ निर्वाचनका लागि शान्ति सुरक्षाको व्यवस्था सामान्य बनाउने, शान्तिपूर्ण, निष्पक्ष, भयरहित वातावरणमा निर्वाचन सम्पन्न हुन्छ भने सबैले स्वतः रूपमा निर्वाचनमा भाग लिने अवस्था सिर्जना हुन्छ भन्ने कुरा सुनिश्चितता गराउने जिम्मा सरकारको हो। यसतर्फ सरकारको ध्यान जाओस्। सरकारले निर्वाचनका लागि वातावरण बनाउन सकेमा यसलाई पुनः संवैधानिक बाटोमा फर्काउन आधार निर्वाचन हो भन्ने विश्वास। बहुदलीय लोकतान्त्रिक व्यवस्थामा वाहक बन्ने राजनीतिक दलहरूसँग सरकारले सार्थक संवादको वातावरण बनेको छैन। यस्तो अवस्थामा कार्यशील अन्य राजनीतिक दलसँग संवाद गरी आगामी योजनाबारे छलफल गर्न आवश्यक।
यस्तै तत्कालीन समयमा प्रमुख प्रतिपक्षी दल रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि मुलुकलाई विषम परिस्थितिबाट निकास दिन निर्वाचनमा जानुको विकल्प नरहेको भन्दै सरकारलाई तोकिएकै समयमा निर्वाचन हुन्छ भन्ने सुनिश्चितताको वातावरण बनाउन सुझाव दिन्छन्। तोकिएकै समयमा निर्वाचन हुनुपर्छ र सबै दल पनि निर्वाचनमा जानुपर्छ भन्ने निष्कर्ष आफ्नो पार्टी माओवादीले निकालिसकेको बताउँदै प्रचण्डले आफूहरू निर्वाचनका लागि तयार रहेको पनि प्रतिक्रिया दिएका थिए।
हामी घोषित मितिमा निर्वाचन हुनुपर्छ र सबै राजनीतिक दल निर्वाचनमा सहभागी हुनुपर्छ भन्ने छ र हाम्रो पार्टी चाहिँ सक्रियता साथ निर्वाचनमा भाग लिन्छ र अगाडि बढ्छ भनेर भनिसकिएको छ। अहिले अन्य राजनीतिक दलहरूसँग पनि कुराकानी भइ नै राखेको छ। मलाई लाग्छ केही समयपछि त्यसको परिणाम देखिन्छ।
मुलुकलाई भ्रष्टाचार र कुशासनको दलदलमा फसाउने र आफ्नो स्वार्थपूर्तिका लागि देशकै हित विरुद्ध पनि जुनसुकै निर्णयहरू समेत गर्न पछि नपर्ने सीमित दलका नेतृत्वकर्ताका कारणले मुलुकमा वर्तमान परिस्थितिको सिर्जना भएको छ। वर्तमान परिस्थितिको जिम्मेवारी सबैभन्दा बढी तत्कालीन सरकारका प्रधानमन्त्री तथा गृहमन्त्रीदेखि उच्च पदासीन व्यक्तिहरूले लिनुपर्छ। तर पनि आफ्नै कारणले देश सङ्कटमा पुगेपछि उक्त सङ्कट सामना गर्न निर्वाचनको म्यान्डेट लिएर बनेको अन्तरिम सरकार र बेथिति विरुद्धको आवाज जेनजी आन्दोलनमाथि तत्कालीन सरकारकै नेतृत्वकर्ताका यस्ता अभिव्यक्तिहरू खेदजनक छन्। तसर्थ वर्तमान सरकारले जेनजी आन्दोलनको मर्म र भावना तथा माग बमोजिम तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री लेखकदेखि सम्बद्ध व्यक्तिहरूलाई तत्काल पक्राउ गरी अनुसन्धानको दायरामा ल्याउनुपर्छ। अन्यथा यस्ता अभिव्यक्तिहरूले आसन्न निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न चुनौती खडा गर्न सक्छ भने जेनजी आन्दोलनलाई पनि बीचमै तुहाइदिन सक्छ, जसले गर्दा देश थप अस्थिरता, सङ्कट र जोखिममा पर्न सक्छ। यसतर्फ सरकार गम्भीर बन्न जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क।